अहिले हामीले यो आफैले पाउने मन्त्रालयमा कटाएर दिनुहोस्, यसमा स्वास्थ्य अरे खेलकुद सबै राखेर कहाँ सक्छ मान्छेले? मसँग भएको दुईवटा हात दुईवटा खुट्टा त हो।
राम्रो
हामीले चाहिँ एउटा प्लान गरिरहेको छु स्पोर्ट्सलाई एउटालाई चाहिँ हामीले रोजगार, सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ हामीले स्पोर्ट्सम्यानले खालि खेलाएर मात्रै हामीले हुँदैन। अहिलेसम्मको प्रब्लम मैले देखेको, म आफै स्पोर्ट्स खेल्ने भएको हुनाले र म्याक्सिमम् मेरो भाइहरू चाहिँ स्पोर्ट्ससँगै जोडेको छ। अहिले पनि मेन थिङ चाहिँ हामीले चाहिँ डाइटमा चाहिँ याद गर्नुपर्छ। खेलाडीलाई विदाउट डाइट खेलाडीले खेल्न सक्दैन। जुन चिज सरकारले मेन्सन गरेको छैन, को खेलाडीलाई कुन खेलाडीलाई कति क्यालोरी चाहिन्छ, कुन खेलाडीलाई कति प्रोटिन दिनुपर्छ, सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ त्यो हेर्नुहोस्। अब यो त हामीले त लेख्यौँ, तर त्यो चिज लेखेको छैन। अब यसमा चाहिँ तपाईँहरूले पनि सहयोग गर्ने हो र स्पोर्ट्सको जति पनि प्रेसिडेन्टहरू छ, बक्सिङको होला, कराटेको होला, सबैलाई बोलाउला, इन्स्ट्रक्टर्सहरूलाई बोलाउला, बोलाएर हामी सल्लाह गर्छौँ। त्यो पछि अहिले मन्त्रालयमा हामीले यो डाइट सम्बन्धी कुनै मेडिकल अफिसर राखेको छ छैन नि?
मन्त्रालयमा त छैन, तर हामीसँग चाहिँ अरू जनशक्ति स्वास्थ्य सम्बन्धी त्यो हुनसक्छ।
हाम्रो त्यो अहिले योजनामा न्युट्रिसन सम्बन्धी छ।
त्यो चाहिन्छ हामीलाई।
हजुर।
त्यो भयो भने चाहिँ खेलाडी चाहिँ यस्तो इम्पोर्टेन्ट चिज हो। डाइट खाएन भने जस्तो राम्रो खेलाडी भयो भने त्यसले खेल्नै सक्दैन। र त्यसको रिटायरमेन्ट प्याकेज पनि हामीले केही कुराहरू प्लानिङ गरेका छौँ। तपाईँहरूले फेरि यो नसोच्नु होला कि रिटायरमेन्ट भनेको हामीले यहाँबाट चाहिँ रिटायरमेन्टको पैसा दिने होइन। यसमा युवा पनि छ, त्यो युथलाई हामीले कसो गर्न लाग्छ, जति पनि स्पोर्ट्स म्यानहरू छ, आऊ न, आऊ तिमी पनि आऊ, त्यो खेलाडी भाइहरूलाई पनि बोलाउँदा बाहिर छ। हामीले चाहिँ एउटा प्लान के गरेका छौँ भने चाहिँ हामीसँग म्याक्सिमम् जग्गाहरू छ, जस्तो गण्डकी प्रदेशमा यति जग्गा खाली छ कि चाह्यो भने कुनै पनि खेलाडी, कुनै पनि युथहरू बाहिर जानै पर्दैन। त्यसलाई हामीले चाहिँ सोइल टेस्ट गराउनु खोजिरहेको छौँ। त्यो चाहिँ के को लागि, खासमा त्यो मान्छेले म्याक्सिमम् मान्छेलाई नलेज नभएर हो, मान्छेले कृषिले मात्रै गर्नु खोज्दो रहेछ, त्यो कृषिले मात्रै गर्ने कुरा होइन। हामीले युथलाई एउटा ठाउँमा त राख्नु पऱ्यो नि, त्यसको लागि त रोजगार दिनु पऱ्यो। त्यो रोजगारको हामीले चाहिँ मनाङमा ओखर र एप्पल एकदम राम्रो भएको छ। त्यो मलाई जहाँसम्म लाग्छ कफीमा स्याङ्जा एकदम राम्रो हुन्छ आउने दिनमा, त्यो पछि सुन्तला एकदम राम्रो छ। हामीले गभर्मेन्टको जग्गामा प्राइभेट जग्गा हामीले पाउँदैन, किनभने गरिब मान्छेसँग जग्गा किन्ने पैसा हुँदैन। त्यो सरकारी जग्गा यतिकै नाङ्गो बसिरहेछ, त्यो जग्गालाई हामीले युज गर्ने हो। त्यही भएर अहिले मैले चाहिँ मुख्यमन्त्रीजीलाई के भनेको छु भने उहाँसँग मैले पर्सनली एउटा रिक्वेस्ट पनि गरेको छु, अब बन्ने मन्त्रीमण्डल चाहिँ त्यो पहिला जस्तो नहोस् दाइ, 7वटा बसिरहेको छ, 20वटा 30वटा चाहिँ मन्त्रालय चलाइरहेको छ, सक्दैन त्यसरी। अहिले हामीले यो आफैले पाउने मन्त्रालयमा कटाएर दिनुहोस्, यसमा स्वास्थ्य अरे खेलकुद सबै राखेर कहाँ सक्छ मान्छेले? मसँग भएको दुईवटा हात दुईवटा खुट्टा त हो, म चाहिँ 3वटा 4वटा त्यो मन्त्रालय एकजनाले चलाउनु त सक्दिनँ, बाँड्ने। अनि मन्त्रीहरू हाम्रो प्रत्येक हप्तामा चाहिँ एउटा मिटिङ बस्ने भनेको छ, मुख्यमन्त्रीज्यूको प्रेजेन्टमा चाहिँ हामी बस्ने। जस्तो मैले जुन अहिले सोइल टेस्टको प्रोग्रामहरू ल्याएँ, यो मैले फेरि कृषि मन्त्रीसँग मिल्नु त पऱ्यो नि, किनकि यसको त हामीसँग हुँदैन। यो कहाँ कसले गरिदिन्छ? कृषि मन्त्रीले हामीलाई सहयोग गर्छ। किन हामीले कृषि मन्त्रीलाई केमा सहयोग गर्छौँ? हाम्रो जुन प्रोजेक्ट हुन्छ त्यो उहाँलाई दिन्छौँ। त्यसरी हाम्रो प्लानिङ छ। यसको लागि हामीलाई 4 दिन 5 दिन चाहिँ लाग्छ। हेर्नुहोस्, म अलिकति पहिलादेखि बिजनेस गरेको भएको भएर मलाई 4-5 दिनले भ्याउँछ, मलाई पुग्छ। अरू कुराहरू म तपाईँहरूलाई त्यति बेला भन्छु। जस्तो जडीबुटी, हामीसँग 5-6 किसिमको जडीबुटी छ। मान्छे धेरैले जडीबुटीको गफ चाहिँ लगाउँछ, तर मान्छेलाई मार्केट थाहा छैन। त्यही भएर त्यो जडीबुटी रोपौँ जसको मार्केट छ। म तपाईँहरूलाई 5-6 वटा किसिमको मात्रै जडीबुटी जो सस्तो हामीले एफोर्ड गर्नु पनि सक्ने, तर र मेटेरियल बेच्नुहुन्न। अहिलेसम्म जति पनि नेपालको जडीबुटी गयो, बेच्ने मान्छेले र बेच्ने, त्यसलाई हामीले ओइल निकाल्ने, ओइलको लागि भयङ्कर ठुलो फ्याक्ट्री बनाउनु पर्ने होइन, त्यो सिम्पल हुन्छ, 3 लाख 4 लाखको एउटा मिसिन हुन्छ त्यो। तर त्यही नबुझेर हामीले चाहिँ र मेटेरियल बेचिदिन्छौँ। त्यो बेच्नेको कारणले हामीसँग पैसा नआएको। त्यही भएर हामी त्यस्तो किसिमको कृषिसँग हामी टाइअप गरेर जान्छौँ। त्यही भएर चाहिँ अब चाहिँ हप्तामा एक दिन सिएम अगाडि बस्छ, सबैजना मिनिस्टर बसेर आफ्नो आफ्नो मन्त्रालयले कसले कसलाई हेल्प गर्नु सक्छ, त्यो त हामीले त उनीहरूसँग सल्लाह लिनुपर्छ। उनीहरूको मान्छे कोही राम्रो प्लेयर उनीहरूकोमा जन्मिएपछि त्यसलाई हामीले सहयोग गर्छौँ। हाम्रो रिटायरमेन्ट प्याकेज कसरी जाने हो, हाम्रो केटाहरू खेलाडीहरूलाई भोलि कसरी सेभ गर्ने हो, त्यो प्याकेज म बनाइदिन्छु उहाँलाई। त्यो गर्दाखेरि हाम्रो यति फन्डले जति पनि पुग्छ हामीलाई। अहिले फन्डको खासै भन्यो भने दुरुपयोग भएको, किनकि फन्ड त आयो, कहाँ खर्च भएको मैले देखेकै छुइनँ कहीँ पनि। कुनै खेलाडीले, मैले मनाङ मर्स्याङ्दी चलाउँदाखेरि म पोखरामा 4-5 चोटि आफै आएँ। म तपाईँहरूलाई मेरो प्र्याक्टिकल नलेजको कुरा है। त्यति बेला मैले के देखेँ भने एक दिनको 1800 रुपियाँको सुत्नु पनि त्यहीँ पर्ने अरे, खाना 3 छाक अरे। अब 1800 रुपियाँले कहाँ सुत्ने, के खाने त? अनि मैले चाहिँ के गरेँ, मेरो पालोमा मैले चाहिँ के गरेको थिएँ, यिनीहरूलाई एक्स्ट्रा डाइट चाहिँ मैले आफै ल्याउँथेँ। मैले आफ्नो सिनियर साथीहरूलाई अथवा दाईहरूलाई भन्थेँ 10-10 हजार उठाउँ यिनीहरूलाई एक्स्ट्रा डाइट। त्यो एक्स्ट्रा डाइटमा मैले के गर्थेँ, त्यो गेडागुडी हुन्छ नि 5 किसिमको, त्यो र अनि राँगाको पुच्छरको सुप बनाएर मैले खुवाउँथेँ। त्यो एक्स्ट्रा डाइटले गर्दा उनीहरूले खेल्ने हो। तर 1800 रुपियाँमा 1200 रुपियाँ त रुमले लान्छ, त्यो 600 रुपियाँ मैले के खुवाउने तिनीहरूलाई? त्यही भएर सबैभन्दा इम्पोर्टेन्ट स्पोर्ट्समा चाहिँ डाइटै हो। त्यो हाम्रो उहाँलाई सबै थाहा छ, किन उहाँ पनि स्पोर्ट्सबाट आउनु भएको हो। अब ढुक्कै भएर बस्नुहोस्, यो सबै कुराहरू हामी एक हप्तामा तपाईँहरूलाई योभन्दा लामो म चार्ट बनाइदिन्छु तपाईँहरूलाई, जुन चाहिँ केही गर्नु पर्दैन। यो कराटेदेखि लिएर जति पनि स्पोर्ट्स खेलाडीहरू छ, यसको मेन मेन मान्छेलाई बोलाउने हो। उनीहरूले हामीलाई 5 मिनटमा आइडिया दिइदिन्छ। हामी एकदम आफै कराटे खेलेर हिँड्ने होइन, फेरि उहाँलाई सोध्नुपर्छ, उहाँले 10 मिनट 5 मिनटमा हामीलाई रिजल्ट दिइहाल्छ। त्यसलाई अब हामीले चाहिँ फुलफिल गर्ने हो। फुलफिल गर्नलाई त्यही भएर यो गभर्मेन्टको अब एकदम रोल राम्रो छ। अब तर म भन्न सक्दिनँ कसले सपोर्ट गर्ला कसले नगर्ला, तर हाम्रो फन्ड त उहाँहरूको हातमा हुन्छ, हामी सही रूपले लान्छौँ। हामीले खालि खेलाडीलाई खालि खेल्ने मात्रै लाउने होइन, खेलको साथसाथमा मान्छेले भात पनि त खानु पऱ्यो नि त। सबै मान्छेसँग काम हुँदैन, कोही मान्छे खेलेर भोलि परिवार पाल्न पऱ्यो भने खेलले त हाम्रो नेपालमा त परिवार पाल्ने खालको सिस्टम त छैन। यो त्यसको लागि चाहिँ स्वरोजगार मैले चाहिँ यो ताकेको कारण थिएँ। खेलकुद मात्रै पाएर पनि भएन, मलाई शिक्षा मलाई स्वास्थ्य चाहिँदैन, त्यो अर्कोले चलाओस्, तर मिटिङमा कोअर्डिनेट गर्ने हो हामीले। कोअर्डिनेसन जाने बित्तिकै हामीलाई प्रब्लम भएन। अब युथलाई अगाडि लानलाई खेलकुद र युथलाई मैले जोड्ने बित्तिकै हामीलाई काम गर्ने एकदम सजिलो। जस्तो उहाँ खेलकुद मात्रै आएको हो, अब उहाँलाई झन् सजिलो के हुन्छ, खेलाडी पनि भयो अनि युथलाई पनि हामीले जब कसरी दिने, अब भोलि गएर चाहिँ यिनीहरूलाई रिटायरमेन्टमा के गर्ने, एक्स्ट्रा डाइटको जस्तो मन्त्रालयले जहिले पनि पैसा चाहिँ हामीले चाहिँ मन्त्रालयबाट मात्रै खोज्ने होइन कि एक्स्ट्रा इन्कम बनाउनु लागि चाहिँ जुन ओपन ल्यान्डहरू छ हामीसँग यति धेरै छ फेरि पोखरामा त, त्यस्तो जग्गालाई हामीले युज गर्ने हो। हामीले कसैलाई सुकुम्बासी टोल बनाइदिने होइन, कुनै भूमि आयोगको नाममा हामी उनीहरूलाई 2-3 रोपनी दिने होइन, त्यो त गभर्मेन्टको प्रपर्टी हो, उनीहरूले लिजमा मात्रै पाउने हो। लिजमा कसले पायो? जनताले पायो होइन, त्यो पनि खेलाडी एक्स प्लेयर्सहरूले भनौँ न। भनेको चाहिँ के हो भन्दाखेरि हाम्रै मान्छेले हामीसँग प्रपर्टी माग्छ र केही गरेर खान्छु भन्छ, हामीले किन नदिने त? आखिर सम्पत्ति उनीहरूको पनि हो, त्यो पहाड होला डाँडा होला, त्यो यतिको ओपन राखिरहेछ। मैले चाहिँ त्यस्तो स्किम बनाएको छु र यो मलाई सजिलो किन भन्दा म आफै यो काम गरिसकेको मान्छे हो। र मैले मनाङमा मभन्दा सिनियर जो प्रतिनिधि सभामा जित्नु भएको छ पाल्देन चोमाङ, उहाँले पनि मनाङमा एउटा ठुलो रेभोल्युसन ल्याइदिएको छ। साउथ इस्ट एसियामा वान अफ the best ठुलो पनि हुनुपर्छ एप्पल फार्ममा। त्यो एप्पल फार्मलाई कसले सपोर्ट गरेको छ भन्दाखेरि सेन्ट्रल गभर्मेन्टले सपोर्ट गरेको छ। भन्दाखेरि हो यसरी जाने हो हामी, केन्द्रको सरकारले उहाँलाई सहयोग दियो, उहाँको आफ्नो भ्यू र भिजन उहाँले गरिदियो। 1 लाख बोर्ड त सब्सिडीमा ल्याएछ यसपालि। भनेको यसरी नै जाने हो। स्पोर्ट्स भन्दा खालि खेलाएर मात्रै हुने कुरा होइन। युवालाई हामीले चाहिँ भाषणमा त हामीले के गर्छ भने विदेश जानु नपर्ने, हामी यो गर्छ, त्यसरी हुँदैन। त्यो स्पिचमा मात्रै आएर भएन, प्र्याक्टिकलमा आउनु पऱ्यो। त्यसको लागि अब मैले त खेलाडीहरू सबलाई सायद भोलिभित्र त मलाई सबले भेटिहाल्छ, भाइहरूसँग बसेर म सल्लाह गर्छु उनीहरूलाई इन फ्युचरमा सेक्युर के को लागि चाहियो त र कसरी जाने त भनेर उनीहरूले हामीलाई आइडिया दिन्छ।
कृषि मन्त्री बसेको उसमा चाहिँ सरसफाइ गर्नलाई ल्याएको म कसलाई भन्ने?
अहिलेको जमानामा खेलाडीहरू सबै स्मार्ट छ, उनीहरूले पनि दाइ यसो गर्दा हुन्छ, किन म उनीहरूको लागि मन्त्री मात्रै होइन, उनीहरूले हिजोदेखि मलाई दाइ भनेर बोलाइरहेको मान्छे हो नि त, मसँग काम गर्ने एकदम सजिलो हुन्छ र म आफूसँग भएको बजेट उनीहरूलाई युज गर्न दिन्छु, किन यो बजेट उनीहरूकै पैसा हो।
कृषि मन्त्री बसेको कृषि बसेको राम्रो छ कि चुमान सिंह बसेको राम्रो छ? दुईवटा मध्ये कुन राम्रो छ? के को त तल माथिल्लो होइन के अरे कता हो?
आखिर यो ट्याक्स, यो त ट्याक्स पेड पैसा हो नि, ट्याक्स कसले तिर्यो भने त्यही पब्लिकले तिर्यो हो।
चुमान सिंहको कहाँ चुमानको चाहिँ मुख्यमन्त्री भलै चाहिँ त्यहाँ चाहिँ।
कसैको छोरा खेलिरहेको होला, खेलाडी होला, कसैको दाजुभाइ होला, कसैको चिनेको मान्छेले होला। त्यही भएर हामीले ट्याक्स पेड पैसालाई जहिले पनि सही ठाउँमा युज गर्न सक्नुपर्छ, न कि दाल भात खुवाएर मासु खाएर मात्रै हुँदैन। आउने जेनेरेसनलाई हामीले केही कुरा कसरी सिकाउनु भने हाम्रो बजेट हामीले आफै ल्याउने हो। जहिले पनि हामीले केन्द्रमा गएर पैसा माग्ने होइन, हामी आफै पनि केही न केही गर्न सक्नुपर्छ। र त्यसको लागि गभर्मेन्टसँग म कुरा गर्छु र गभर्मेन्टले चाह्यो भने कुनै ठुलो कुरा होइन फेरि, किनकि हामीले कुनै चाहिँ लेक साइडको राजाको सम्पत्ति माग्नु गएको होइन, लेकमा छ नि दरबारको प्रपर्टीहरू, हामीले त्यो माग्ने होइन। हामीले त सिम्पल एउटा डाँडालाई 200, 300, 400 वर्षदेखि नाङ्गो राखेको छ, केही रुपियाँ छैन, त्यो त दिनु पऱ्यो नि। मेरो लागि दियो भने त्यसको इन्कमले मैले आफ्नो खेलाडीहरूलाई भोलि गएर प्याकेज दिन सक्छु मैले। ल कोही घाइते भयो अरे के गर्न सक्छ, घाइते भयो भने गभर्मेन्टले त गर्न सक्दैन, त्यो पैसाको इन्कमबाट दिने हो कि।
त्यसको लागि फेरि हामीले उहाँहरू जस्तो एउटा दुइटा एक्सपर्ट राख्छौँ, खेलाडीबाट पनि हामी तान्छौँ। अब हेर्नुहोस्, किनभने उहाँ र मैले मात्रै टेन्सन लिने होइन यो, अब खेलाडीलाई पनि तानेर हामीले एउटा बोर्ड जस्तो बनाइदिन्छौँ, जो प्रोफेसनल प्लेयर्सहरू आउने हो त्यो बोर्डमा। त्यो भएपछि के हुन्छ, उनीहरूलाई सबै थाहा छ, हामीले के गर्नु, उनीहरूले आफै हामीलाई सिकाइदिन्छ, हाम्रो काम चाहिँ फुलफिल गरिदिने हो। किनकि हामीसँग त्यो पावर हामीलाई दिएर पठायो। आखिर हामी मन्त्री भयो, उहाँ सचिव भएको छ, उहाँ पनि फर्स्ट क्लास सेकेन्ड क्लास अफिसर हुनुहुन्छ होइन, फर्स्ट क्लास। हामी तिनजनाको काम भनेको हामीले आएको बजेटलाई ठाउँमा फ्यालिदिने हो। काम कसले गर्ने, हाम्रै प्लेयर्सहरूले आफै गर्छ। हुनसक्छ सानोतिनो सानोतिनो घरेलु उद्योग जुन हामीले अहिले ठुल्ठुलो ब्रान्डहरू खाइरहेको छौँ, लेस भन्नेहरू, यो केही ठुलो कुरा होइन। हामीले हल्दीरामको काजु खाइरहेको हुन्छौँ, जो चाहिँ त्यो हामीले 200 रुपियाँ बनाउन सक्ने प्याकेट उनीहरूले चाहिँ 450 बेच्छ। कुनै ठुलो कुरा होइन। सिर्फ हाम्रो विचार चाहिँ राम्रो हुनुपर्छ, हामी गर्छौँ भनेर होइन। पहिल्यै चाहिँ अलिकति तर्साइदिने, अलिकति गराइदिने मैले कसले गर्छ? र यसमा हामीलाई के छ भने, यसको सपोर्टमा हामीलाई के छ भने हाम्रो सेन्ट्रल गभर्मेन्टले पनि गर्छु भनेको छ, स्टेट गभर्मेन्टले पनि गर्छु भनेको छ। भनेपछि हामीलाई काम गर्नुलाई कहीँबाट रोकटोक छैन। तपाईँहरूले चाहिँ यो चाहिँ बुझ्नुपर्छ। अब तपाईँहरूले पनि यो चिजलाई अलिक फोकस गरिदिनु पऱ्यो र यसलाई अलिक तपाईँहरूले चाहिँ मिडियाले एकदम राम्ररी लेखिदिनु पऱ्यो, किनकि हामी तिनजना त गर्छु भनिहाल्यो, अरू मन्त्रालय नमान्दै फेरि गाह्रो छ। किन गाह्रो छ भने सबै यो हाम्रो मन्त्रालयमा पर्दैन। हामीले त खेलाडीलाई रिटायरमेन्ट दिने, खेलाडी राम्रो खेलोस् 10-15 वर्ष भन्ने हिसाबले हामी गयौँ। अब बन्नुपर्छ त्यो जग्गा होइन। त्यो पछि आएर फेरि त्यहाँ केही रोप्ने कुरामा फेरि कृषिसँगको अनुदानको कुरामा जानुपर्छ। नेपालमा कृषि अनुदान त भन्छ मान्छेले, मैले कहीँ देखेको छु, म आफै कृषि गरिरहेको छु त, मैले एक रुपियाँ कहिले पनि पाएको छैन। त्यो सिस्टमै मैले बुझिरहेँ कि त्यो अनुदान चाहिँ कसलाई दिँदो रहेछ मलाई थाहा भएन। मैले मन्त्रीसँग दुई तिनचोटि पहिला कुरा गरेको, यो अनुदान चाहिँ तपाईँले कसरी दिन्छ र कहाँ दिएको छ भनेर सोधेँ मैले। बोल्दै बोल्दैन, अब के भन्दा अब। त्यही भएर हामीहरू कृषि मन्त्रीसँग हामीले कोअर्डिनेट गरेपछि हामीलाई के भन्छ, त्यो कृषि मन्त्रीको पैसा चाहिँ यही स्टेटको हाम्रो पब्लिकले पाउने हो। गर्दा उसको पैसा कसैले खानु सक्दैन। त्यही खेलाडीहरूले दिनभरि खेलाएको छ, त्यहाँबाट चाहिँ बेलुका गएर चाहिँ आफ्नो कृषिको काम पनि हेरेको छ। त्यो गर्दाखेरि हामीसँग खेलाडी पनि राम्रो राम्रो पैदा हुनसक्छ। नत्र भने मैले खेलाडीको देखेको है, भोलि के खाने पर्सि के खाने, अनि त्यहाँबाट स्वास्नी बालबच्चा कसरी पाल्ने, उनीहरूको सबैभन्दा ठुलो टेन्सन त्यो हुँदो रहेछ। एउटा ट्र्याक सुट राम्रो छैन उनीहरूसँग, के कुरा गर्ने? मैले अहिलेसम्म ट्र्याक सुट त राम्रो देखाएको छुइनँ। अब मैले त्यही भएर एडिडासलाई भन्दैछु, होला हामीसँग अलिअलि पैसा आए पनि हामी चाहिँ आफ्नो बजेट फ्यालेर किन्ने होइन, हामीसँग केही न केही इन्कम त भइहाल्छ। त्यो इन्कमबाट चाहिँ हाम्रो प्रदेशको तर्फबाट हामीले एडिडासले एक रुपियाँ नाफा नखाएर, एक पैसा नाफा खाँदिनँ भनेको छ, उसको सामान दिइदिने, प्लेयर्सहरू पनि खुसी हुन्छ, हामीलाई पनि राम्रो। आखिर हामी त्यही कामको लागि आयो त हो। त्यो भएर तपाईँहरूले पनि हामीलाई सहयोग चाहिँ गर्नुपर्छ। र तपाईँहरूले युवा स्वरोजगारको लागि तपाईँसँग धेरै आइडिया हुन्छ, किनकि तपाईँहरू युथ हो, यो तपाईँहरूको पछि गएर यो पार्ट टाइम हुनसक्छ या चाहिँ तपाईँ कृषि पार्ट टाइम हुनसक्छ। त्यसलाई हामीले कसरी एफेक्टिभ बनाउने भन्ने कुरा चाहिँ तपाईँहरूको हातमा छ है। फेरि सबै मैले मात्रै गरेर उहाँले मात्रै गरेर हुँदैन, तपाईँहरूको सपोर्ट चाहिन्छ। किनभने नेपाल यस्तो देश भइसक्यो, मिडियाको कुरा धेरै सुन्छ यहाँ। र फेरि मिडियामा पनि कस्तो प्रब्लम आयो भने, अघि बिहान मात्रै एउटा मैले त्यो फेसबुक हेरेको थिएँ, मधेसी दल केन्द्र सरकारमा गयो भनेर लेख्दैछ, गएकै छैन अझ मलाई फोन गरेर हो, यस्तो यस्तो लेखिदिनु भएन फेरि बर्बाद हुन्छ नि। कुन चाहिँ अघि बिहान होइन, म त ओहो मधेसी दल पनि गएछ त के गरेर कहाँ गएकै छैन रहेछ, अब यस्तो लेखिदिँदो रहेछ। अब हेर्नु त हामीले हेऱ्यौँ, त्यो चिप पब्लिसिटी के होइन, त्यो अलिकति मान्छे जस्तो मेरोमा के लेखिदिन्छ नि भने त्यतिमै त्यो फेरि 2 लाखले हेरिदिँदो रहेछ, अनि त्यो त पैसा आउने भयो। त्यही भएर मैले यसो सोचेँ, हामीले त्यस्तो कुराहरूमा कानुन बनाएर होइन कि तपाईँहरू आफै नै यो कुरालाई चाहिँ नेग्लिजेन्स गर्नुपर्छ, यस्तो गर्नुहुन्न त हामीले कहाँ कानुन बनाएर सक्छ? कानुन बनाएर त हुने कुरै होइन, किनकि अनपढ गवार मान्छे भयो कानुनबाट डराउँछन्, सबै वेल एजुकेटेड मान्छे उनीहरूलाई त सबै कुरा थाहा छ नि। अब आज त्यति नै हो। अनि के छ
मन्त्रीज्यू, अब यो जुन अहिले चाहिँ तपाईँले हिजोसम्म आइपुग्दाखेरि, हिजोको घटनाक्रमसम्म आइपुग्दाखेरि राजनीतिक रूपमा नेकपासँग एक हिसाबको सम्बन्ध विच्छेद नै गरे जस्तो, एमाले पनि म होइन, अर्को पार्टी पनि होइन भन्ने खालको जुन तपाईँले लेबीसम्म पनि फिर्ता माग्नुभयो नि, अनि त्यसपछि अहिले सरकार चाहिँ एमालेको छ, तपाईँ यही सरकारमा चाहिँ मन्त्री बन्न आउनुभयो, सहयोग पाउनुहुन्छ?
आदि भन्नु न, होइन यस्तो छ हेर्नुहोस्, मान्छेले मैले आफ्नो राइट्स युज गरेँ, म एमालेको भइकन कम्युनिस्ट भन्न चाहन्न, मलाई इच्छा पनि छैन। मैले कम्युनिस्टलाई कहिले सहयोग गरेँ तपाईँहरूले टाइम याद गर्नुपर्छ। जब नेपाल कम्युनिस्ट पार्टी भएको थियो, म एमाले म माओवादी भनेर म जान पनि सक्दिनँ। र उहाँहरूको सबैभन्दा प्रब्लम के छ भने उहाँहरूले नेपालको इतिहासलाई वास्ता नगर्दो रहेछ। मार्क्सलाई कार्ललाई भनेको छ, मार्क्स कार्ल भनेको छ, लेनिन भनेको छ, माओसेतुङको कुरा गर्छ। नेपालकै टप टप नेता छ नि त कम्युनिस्टमा पहिला मरेर गएको। त्यही भएर मलाई यस्तो खालको पार्टी मन पर्दैन जो चाहिँ विदेशी मात्रै हेर्ने कि बाहिरको 200 इयर्स पहिलाको कथा अहिले यहाँ गरेर हुन्छ। अब त्यो लेनिनले त्यो उसले केही गरेकै छैन अहिलेसम्म। त्यो किताब पढेर हामीले गरेर हुन्छ र हाम्रो देश रसिया जस्तो होइन, हाम्रो देश जर्मन जस्तो होइन नि। त्यस्तो कुराहरूलाई मलाई घिन लाएर मैले त्यो पार्टीमा नगएको हो। र नेपाल कम्युनिस्ट पार्टी भन्ने नाम पनि एकदम राम्रो। र केही समय अगाडि, आजभन्दा 22-23 वर्ष अगाडि यो नेपाल कम्युनिस्ट पार्टी चाहिँ त्यति बेला नामकरण भएको हो, तर धेरै मान्छेले यो थाहा छैन। त्यति बेला माले पनि अलग्गै थियो, त्यो बेला एमालेबाट माले छुटिसकेको टाइम हो। त्यसमा मेरो पनि साथीहरू राम्रो राम्रो मान्छेहरू इन्डियाबाट रिप्रेजेन्ट गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी बनाउने बेलामा चाहिँ म पनि जान्छु भनेर मैले भने हो त्यो बेला, किनकि मान्छेलाई एउटा नामले मन पराउनु, मान्छेलाई एट्र्याक्ट त हो नि। तर तपाईँहरूले सोधेको जस्तो यो मन्त्रीको कुरा पनि मलाई आज मात्रै थाहा भएको थियो, तर आज मैले एउटा के डिसिसन गरेँ, अब हेर्नुहोस्, तपाईँहरूले यसो हेर्दा अलिक बेकुफ जस्तो पनि देख्छ। हुनसक्छ यो सरकार 2 हप्तामा पनि जान सक्छ, किन गयो होला मन्त्री। तर मेरो सोच चाहिँ के छ भने 2 हप्ता भयो भने 2-4वटा काम गरिदिने, जुन चिजले जो मान्छे आओस् न, नयाँ मान्छे आउँदा त्यसले पनि त्यो काम त गर्नु पऱ्यो नि, फलोअप त त्यसले मेरो गरे हुन्छ। त्यो भएर मात्रै मैले खाएको। यो सरकार भनेको चाहिँ यो कामै छैन, किनकि यो 2 हप्तामा जानु सक्छ। तर मैले रिस्क लिएको होइन यो। मैले यसो सोचेँ, मैले पृथ्वी दाईलाई सपोर्ट गर्नुपर्ने पनि छैन, मलाई चुनावमा उहाँले सपोर्ट गरे हो, किनभने मैले चुनाव लड्दाखेरि एमालेसँग मिलेर लड्या र मैले यो कुरा बिर्सिनु हुँदैन। आज चाहिँ मैले साइन गरेँ भने चाहिँ के अरे सरकार ढल्छ भनेर म चाहिँ जे पायो त्यो गर्नुहुन्न कि, मैले त्यस्तो किसिमको मलाई पोलिसी मन पनि पर्दैन। तर माओवादी चाहिँ कस्तो हो भने मसँग माओवादीसँग मेरो राम्रो हो, तर माओवादी र एमाले फुटेपछि मैले दुइटालाई सहयोग नगर्ने भने, जस्तो हिजो मैले साइन काहीँ पनि गरेन नि, बन्नेमा पनि गर्दिनँ म, बिगारेमा पनि गर्दिनँ भने मैले। त्यसो भए कम्प्रोमाइज भयो, आउनै पर्दैन भने झन् मलाई मजा भयो होइन। म चाहिँ यो यता जाने उता जाने म सक्नु सक्दिनँ भनेर मैले दाइसँग पनि कुरा गरेँ, दाइ मलाई यस्तो मन पर्दैन, तपाईँको एउटा मलाई गुण छ दाइ, त्यो चाहिँ म पुरा गरिदिन्छु, किनभने मैले तपाईँसँगै मिलेर लडेको त्यो बेला। र मनाङबाट म्याक्सिमम् फोनहरू आयो। कस्तो हुन्छ भने मनाङको मान्छेहरू अलिकति मसँग चाहिँ अलिकति डराउने रहेछ कि, भन्न नसक्ने, अनि बुढो बुढोलाई फोन गर्नु आउँछ, जब कि त्यो बुढोलाई एमाले भनेकै थाहा छैन, तिनीहरूलाई त्यो कम्युनिस्ट सम्युनिस्ट केही पनि थाहा छैन। त्यस्तो बुढा बुढा मान्छेले 8-10 जनाले फोन गर्दा चाहिँ मलाई कस्तो फिल भयो भने एकचोटि त मैले बुढोहरूको कुरा त मान्नुपर्छ, आखिर मभन्दा 10-12 वर्ष सिनियर हो यिनीहरू। त्यो एकचोटि चाहिँ पनि उहाँहरूले चाहिँ भन्छ म गर्दिनँ, अनि आज मैले नाइ भनेन, चाहे 10 दिन होला चाहे 15 दिन होला, म प्रोफेसनल, म पोलिटिसियन्स होइन, मैले चाहिँ राजनीति नै गरेर खानुपर्छ भनेको भए मान्छेले 10 वटा सोच्थ्यो होला। म त एउटा चेन्जेस ल्याउँछु, त्यति हो मेरो पोलिटिक्समा। त्यो चेन्जेस म यो 2 हप्ताभित्र ल्याइदिन्छु।
अब हुने जुन मतदान छ नि संसदमा, त्यसमा चाहिँ तपाईँले सहयोग चाहिँ अब सरकारलाई गर्नुहुन्छ कि कसलाई?
राजनीति हो, हेर्नुहोस्, राजनीतिमा धेरै भन्ने हुँदैन, राजनीति नै त्यही हो। जस्तो अस्ति मैले उनीहरूले हालिसकेपछि म हाल्छु भनेको थिएँ नि त, म स्ट्यान्ड बाई बसेको हिजो, आएन उनीहरू, किनकि केही कुरा त मलाई पनि थाहा छ नि। नआउने बित्तिकै म किन जाने भनेर सिधै भने मैले। अब मलाई प्रेसर त आयो, किनभने अब 3 वर्षसम्म हामी त माओवादी कङ्ग्रेस एमाले सबैसँग बसेको नि त, हामीलाई त गाह्रो छ नि त, यस्तो मिलेर बसेको थियौँ। अब म त माओवादीसँग झन् नजिक हो, फेरि बरु माओवादी र एमाले धेरै बोल्थेन होला, म धेरै उनीहरूसँग नजिक भएको मान्छे हो, उनीहरूले चित्त त दुखायो होला। तर मैले हिजोको दिनमा चाहिँ कङ्ग्रेसलाई बनाउनु गएको भए चाहिँ म बर्बाद हुन्थेँ, किनभने मेरो पनि आफ्नो एउटा चाहिँ प्रिन्सिपल्सहरू छ, जसले जितायो यार त्यही मान्छेलाई मैले हराइ नै दिने भने म त बर्बाद हुन्छु। अनि मान्छेले फेरि आरोप लाउनु भयो, 100% मलाई आरोप लाउँथ्यो हिजोको दिनमा, पैसा करोडौँ खायो अनि ऊ कङ्ग्रेसको सरकार बनाइदियो भने म त्यस्तो बदनाम हुन चाहन्न।
जोइन्जीले भन्नुभयो
एमाले र यो माओवादीको जुन सरकारमा म गएको थिएँ, मैले दुईटै बहुमत पुऱ्याइदिएको हो, बारम्बार मैले भनेको पनि छु, मैले एक रुपियाँ होइन खाएको पनि छैन।
त्यो दुईवटा मात्रै जुन म बस्छु, सीमा सरकारहरू मुख्यमन्त्री भन्नुभयो, त्यो भन्नुभयो।
हिजो चाहिँ मैले के देखेँ, सङ्कट के देखेँ भने एकदम ब्ल्याकमेलिङ गरे जस्तो देखेँ मैले गभर्मेन्टलाई। एउटा सरकार राम्रै चलिरहेको, केन्द्रमा कुनै के प्रब्लम आयो अरे, यहाँ त प्रब्लम आएको होइन नि, खासमा सेन्टरको प्रब्लमलाई यहाँ यस्तो बिगार्नु हुँदैन। अनि मैले मुख्यमन्त्रीलाई जब मैले देखेँ, आखिर मैले पनि त एउटा सहयोग त गर्नु पऱ्यो नि, त्यही भएर मैले ल दाइ म एकचोटि चाहिँ जसरी पनि तपाईँलाई गरिदिन्छु। त आज बिहान म त आरामले बसिरहेको थिएँ, अब सपोर्ट गरिसक्यो भने मिनिस्ट्रीमा आइदिनु पऱ्यो भने मैले ओके त्यो भने राम्रो नराम्रो कुरा होइन, मलाई थाहा छ 10 दिनमा पनि जानु सक्छ, सवाल 10 दिनको होइन, सांसद त म हो नि, तर मन्त्री पद जाला, कुन चाहिँ मन्त्री बनाउन मलाई चुनाव जिताएर ल्यायो होला, मलाई त सांसद पो जिताएर पठायो, संसद त म छँदैछु।
तर म यो 2 हप्तादेखि 10 दिनमा म एउटा रिजल्ट चाहिँ ल्याउँछु। त्यसमा अब तपाईँहरूले पनि सहयोग गर्ने हो, उहाँहरूले पनि सहयोग।